Welcome back to my channel. आज चाहिँ म चाहिँ सोल्टिनीको किचनमा छु है। सोल्टिनीको किचनमा किन होला भन्दै सोध्दै हुन्छ होला। आज चाहिँ सोल्टिनीले मलाई चाहिँ ल सोल्टिनी आज म यहाँ बुटुवा बनाउँदैछु र हामी दुईजना ढिँडो खाऊँ भनेर बोलाउनु भयो। अनि म चाहिँ फेरि सोल्टिनीले बोलाएपछि हुरुक्कै आएँ है। अब आफ्नो सोल्टिनीले हो बोलाएको, किन म ठुलो पल्टिने भनेर म चाहिँ सोल्टिनीको किचनमा आइसकेको छु। सोल्टिनीको किचनमा आएर चाहिँ आज हामी चाहिँ सोल्टिनी र म ढिँडो पकाएर खानेछौँ। अनि हजुरहरूलाई हामी ढिँडो कसरी बनाउँछ त भनेर पनि देखाउनेछौँ। अब म ढिँडो पकाएर हजुरहरूलाई देखाउनेछु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने नमुना गुरुङ सर्च गरेर युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल यहाँ हाम्रो ढिँडोको पानी उम्लिसक्यो। मैले यहाँ चाहिँ पिठो हालेर अब चाहिँ बनाउने ढिँडो यहाँ हजुरहरूले देख्न सकिन्छ है। ल फेरि पिठो एकदम एकैचोटि धेरै हाल्नु नि हुँदैन, साह्रो भइजान्छ। बरु थोरै थोरै गरेर थप्ने है। साह्रो भयो भने फेरि घाँटीमा अड्किन नि सक्छ है ढिँडो, त्यही भएर बिस्तारै बरु एकछिन आगो सानो गर्ने अनि पिठो थप्दै ढिँडोलाई साह्रो बनाउनु हुँदैन,
गाह्रो हुन्छ,
निल्न गाह्रो हुन्छ। यत्तिकै गरौँ है सोल्टिनी।
यति गर।
ल है, ढिँडो चाहिँ यसरी मार्नुपर्छ है, बल्ल मिठो हुन्छ।
यहाँ पिठो एउटा नदेख्ने गरेर मार्नुपर्छ है।
ल पिठो देख्यो भने म फेल भएको हो,
फेल पनि भयो भरे मेरो पेट दुख्यो भने जिम्मेवारी लिनुपर्छ।
पनिसमेन्ट दिएला नि सोल्टिनीले फेरि। ल यस्तै माडेर हेर्नुहोस् त, यसो खाम खाम भयो मलाई त अघि नै। ल मजाले पाक्यो, ऊ काँक्री अघि नै निस्किसक्यो। यहाँ पाक्यो पाक्यो भन्ने थाहा हुन्छ क्या। यो चाहिँ सोल्टिनीलाई। ल वेट, ल यो सोल्टिनीको, यो मेरो। ल आमा के के बनाउनु भएको के?
के बनाउने हो? केही नै बनाएको छैन।
अचार पनि छ। ल ल तातो तातो ढिँडो खाइहाल्नुपर्छ है, ढिलो गर्नुहुन्छ। साथीहरू अब हामी ढिँडो खान सुरु गऱ्यौँ है त। चिसो भयो भने मिठो हुँदैन है। ल एकचोटि यसरी पनि पड्किदियो बुटुवा
मिठो त भएन है।
एकदम मिठो भएछ। हजुरले त केही बनाउँदैन भन्नुभएको थियो, यहाँ चाहिँ भेराइटी धेरै भयो क्या।
हजुरको तुलनामा कम्ती हो नि त।
त्यस्तो होइन। साग,
खोले साग हो।
खोले साग, खोले साग, बुटुवा, काँक्रो, अचार, लप्सीको अचार, दाल। गर्मीमा चिसो कोक होइन,
चेसर्स।
होइन ढिँडो तातो छ है, चिसो त भएको छैन हो। भोलि
ठिकै भएछ
ठिक हो त वा।
है त।
सोल्टिनी र म ढिँडो खाएको चाहिँ सेकेन्डचोटिको मुकबाङ भयो है।
सेकेन्ड अस्ति नमुनाको घरमा गरेको थियो, आज हाम्रोमा।
आज चाहिँ सोल्टिनीले इन्भाइट, सोल्टिनीकोमा खाँदा खाँदै म त हैरानै भयो, लाजै लागिसक्यो।
बाफ्रे कुरा।
छिटो उता रामबजार जानु पर्ला अब म। यहाँ घर छेउमा भयो भने सोल्टिनीले कहिले के खुवाउनुहुन्छ, कहिले के खुवाउनुहुन्छ। सोल्टिनी भनेको मेरो जस्तो हुनुपर्छ क्या। सोल्टिनी यस्तै हाम्रो सम्बन्ध चाहिँ सधैँभरि यस्तै होस् है।
तर अब
माया गर्ने सोल्टिनी
सोल्टिनीहरू अब भोलि यहाँबाट गइसकेपछि टाढा टाढा हुँदै जाने होला, त्यही त हो नि है।
हुँदैन। म मेरो धेरै गुण छ कि म सोल्टिनीलाई कहिले बिर्सिने छैन।
बा।
अनि आजकल दिन के त्यो कुहिरो लाए जस्तै भएछ त।
त्यही त, धेरै दिउँसो
होइन, जताततै त्यस्तै भएछ रे।
पानी नपरेर होला के, यो साल पानी परेन नि त त्यति।
पानी नपरेर हो कि कतै डढेलो हाल्यो कि सोल्टिनी है।
डढेलो नि निकै ठाउँतिर
एकदम
हालिरहेछ, त्यसले गर्दाखेरि
आसार साउनमा जस्तै भएछ दिन के, कस्तो बा के अरे हुस्सु लगाएको कि के भएको त्यस्तो भयो।
कुहिरो लागेको जस्तै भइरहेछ, असर गर्छ
असर गर्छ।
वायु प्रदूषण हाम्रो नेपाल आदि राज्यभरि होला नि त। यस्तो बेलामा बाहिर ननिस्किकन ढेँडो खाएर मात्र बस्ने।
बिल्कुल बाहिर जाने होइन, फ्रेस फ्रेस खानेकुरा, बलियो स्ट्रङ भएर
मोटाएर बस्ने।
मोटाएर बस्ने आफ्नै घरभित्र। सबैजनालाई हामी यहाँबाटै आग्रह गर्न चाहे, सबैजना सेफ बस्नुहोस् होइन, यस्तो बेला अलि बाहिरतिर नडुल्नुहोस् है।
बाहिरतिर धेरै ननिस्किनुहोस्, घरभित्रै मिठो मिठो खाएर बस्नुहोस् हो। खोले साग मनपर्छ पर्दैन?
ए म त जे पनि अब चाहिँ सबै कुरा मिठो लाग्छ मलाई।
त्यसैमा खुसी लाग्छ, अब के भन्ने त है।
होइन, फेरि खानेकुरोमा सोल्टिनीलाई फकाए जस्तो नि हुन्छ, त्यस्तो होइन, तर मलाई सोल्टिनीले बनाएको कुरो चाहिँ सबै कुरा एकदम A1 लाग्छ है। ल
फकाउनलाई हो कि साँच्चैको भनेको होला, जे पकाए नि एकदम मिठो, हजुरले पकाएको चाहिँ जे पनि मिठो लाग्छ भन्नुहुन्छ कि यता सोल्टिनीले।
होइन होइन, फकाएको मिठो लाग्छ क्या, साँच्चै हो,
खोइ गफ मात्र हो कि साँच्चै मिठो भएरै हो त्यो चाहिँ थाहा छैन है।
साँच्चै हो, मिठो लाग्यो। अहिले जस अहिलेको यो बेलामा चाहिँ सबैले एकदम रुचाउने भएछ कि यो ढेँडो, हामीले मात्र होइन कि नेपालीहरूको एकदम राष्ट्रिय खाना नै भएछ, साँच्चै हो।
ढेँडो राष्ट्रिय खाना नै भएछ।
अब चाहिँ फेरि भात खाने है, अब के हाल्ने,
पनि खानु पर्यो अलिअलि त,
खानै जन्मेको है, के हाल्ने, अब खानाकै लागि दुःख गर्छ मान्छेहरू, खानै पर्यो।
खानु पर्यो नि, खाए पो बलियो हुन्छ त हौ।
अन्त त्यही त, जसले खायो उसले जान्यो भन्छ होइन।
उसले जित्यो।
पयाँदारी चाहिँ तर फेरि कैँचौ ल।
मिठो छ है।
साह्रै मिठो छ है सोल्टिनी।
यसरी साग मिसाएर, अचार मिसाएर,
खोले साग मिसाएर है।
अनि भुटो चपाएर
मेरो त भुटो यहीँ भातमै।
भात खानु है फेरि।
भात पुग्यो सोल्टिनी आमा, यहाँबाट धेरै खानुहुन्न, ज्यान फेरि झन् मोटो हुन्छ ल।
खानु पर्यो नि भाइ, मोटो भइहाल्छ त।
एकदम। फाइनल्ली हामीले भात सबै कुरा खाना भ्याइसक्यो है। मेरो सोल्टिनीलाई धेरै धेरै धन्यवाद है, मलाई इन्भिटेसन गर्नुभएकोमा है, एकदम धेरै आभारी छु हजुर।
Welcome.
कि हामीले
रूपा सोल्टिनीलाई हामीले चाहिँ आज यो हामीले ढेँडो खाइराख्दाखेरि एकदम सम्झेछु। अघिल्लो चोटि चाहिँ नमुनाको घर जाँदाखेरि हामी सबै तिनजनै सँगै थियो, कति रमाइलो भएको थियो होइन।
आज रूपदेवी नभएर हामीले कुरै पाएन है।
आज चाहिँ अहिले खल्लो अब बोलाऊँ भने नि अब टाढा छ, त्यतिको लागि केही थिएन, खासै केही थिएन, यतिकै ढेँडो खाऊँ भनेर त्यो भइहाल्यो विदाउट प्लानिङ। त्यही भएर अझ सोल्टिनीलाई चाहिँ एकदम मिस गरिराखेको छौँ हामीले। अनि हजुरलाई पनि आइदिनु भयो, अनि नमिठो भए नि सबै मिठो मानेर खाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है हजुरलाई नि।
एकदम सबै कुरो मिठो। धन्यवाद।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। म ढिँडो चाहिँ खान नि मनपर्छ। ल सोल्टिनी र मैले भाँडा धोएर सबै भ्याइसक्यो। अब यसो ढेँडो खाएको जोसमा एउटा गीत गाइदिउँ न त सोल्टिनी है।
भइसक्यो। हुन्छ,
कुन गीत गाउनु सोल्टिनी?
हजुरको इच्छा, हजुरलाई कुन मन परेछ त्यही गाउँ।
ल ल म एउटा गीत गाउँछु है त। मायाको बारीमा पिरतीको फुल।
पिरती होइन, प्रीति।
ए हो र, प्रीतिको फुल सँगाली राखेको
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, यो मनको कुनाभित्र तस्बिर तिम्रो अल्झेछ, कहिले पनि नसोचेको माया पिरती बसेछ, त्यहाँबाट आउँदैन
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
धन्यवाद।
धन्यवाद। ल साथीहरू, हाम्रो गीत कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट
कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नुहोला मेरो युट्युब च्यानललाई भन्दै आजको भ्लग हो अन्त हुन्छ।
यहीँ अन्त हुन्छ।
धन्यवाद, Bye bye।
Thank you for watching.